यो महालक्ष्मी ब्याङ्कले र राष्ट्र ब्याङ्कका गभर्नर जस्ताले आज यसरी जनतालाई भनी बालेनज्यू हामीले अति दुःख पाएर तपाईँलाई चाहिँ प्रधानमन्त्री चुनेको, यो देशले देशै खाए फटाहरूले भएर आज सज्जनहरूलाई चाहिँ निकायमा राख्दाखेरि सज्जनले पनि यस्तो विकृति ढङ्गले चाहिँ हामी जनता मारेपछि राष्ट्र ब्याङ्कको गभर्नरलाई तुरुन्त माया पाण्डेको 3 करोड 30 लाख रुपियाँ लिएको ठाउँमा गभर्नरज्यूको चाहिँ म सल्लाहकार भन्नुभएको थियो, तपाईँ नै गभर्नर हुनुभएको छ, म माया पाण्डेलाई किन यसरी दुःख दिनुहुन्छ? मेरो घर चितवन वीरेन्द्रनगर खुरखुरेमा बस्ने वार्ड नम्बर 8मा। मेरो नाम माया पाण्डे हो। मैले 73 सालमा मेरो हाइवेको त्यही खुरखुरे बजारकै आसपासको जग्गा 24 कट्ठा जग्गा राखेर 3 करोड 30 लाख रुपियाँ यो महालक्ष्मी ब्याङ्कले उसको शाखा छ मेरो घरनेरि खुरखुरेमा, अनि त्यो शाखाले यसले रोका गर्न लाएर अनि शाखाले गएर रोका गरेर 73 साल मौसिरको 9 गते रोका गरेर 10 गते दिन शाखामा गएर कागज गरेर 11 गतेको दिन अनि महालक्ष्मी ब्याङ्क दरबार मार्गमा आएर तपाईँको 3 करोड 30 लाख रुपियाँ स्वीकृति भएको छ भनेपछि अनि 3 करोड 30 लाख रुपियाँ हस्तान्तरण यहाँबाट गरेर चितवनबाट पैसा निकालेको मैले। अनि 73को मौसिरको 10 गते 11 गते अनि भनेपछि त्यहाँ एक वर्षसम्म, एक वर्षको पुसको 27-28मा के छ 74मा 40 लाख रुपियाँ एकैचोटि मेरो छोराले लगेर 40 लाख मेरो मनोहर छोराले लगेर बुझाएको, 20 लाख गरेर एकै दिन बुझाएको। त्यहाँबाट गएर 75 लाएपछि अनि एकजना अनमोल उप्रेती भन्ने चितवनको उहीँ हाम्रो पर्सा खैरेनीमा उनको घर छ पुलिस चौकी नजिकै। उनीले तर कसैलाई केही थाहा थिएन, मेरो छोरासित काम गर्न के एउटा बिजनेस गर्ने भएर मेरो चाइनाको कम्पनी छ भनेर तपाईँको नाममा जग्गा रहेछ महालक्ष्मी ब्याङ्क सारम, अनि हामी चाहिँ जुत्ताको काम गर्ने मेरो कम्पनी छ भनेर भनेपछि मेरो छोरालाई भनेपछि मेरो नाममा जग्गा भएले मलाई उनको अनमोल उप्रेतीको नाम र मेरो नाममा दुईटालाई त्रिपुरेश्वरमा लगेर मलाई उनीले कम्पनीमा सही गराए। अनि 75को चाहिँ जुन भदौमा अनि ल तपाईँ चितवन जानुहोस्, म महालक्ष्मी ब्याङ्कबाट अर्को ब्याङ्कमा सार्ने भनेर भने, अर्को ब्याङ्कमा सारेर अलिक बढी पैसा निकालेर हामीले डिलर डिलर राख्ने भनेर भनेर, तर त्यो महालक्ष्मी ब्याङ्कलाई थाहा छैन, हाम्रो सेपरेटको कुरा थियो। अनि चितवन म गएँ, अनि त्यस चितवन गएपछि अनि फोन गऱ्यो कहिले हो के हो भन्दा अनि ल ल मेरो भइसकेको छ, कहिले 20 लाख लाग्यो कहिले 30 लाख लगाइसकेको छ, खर्च भइसकेको छ तपाईँको ब्याङ्कको काम कारोबारमा भनेर अनमोल उप्रेतीले मलाई भनिरहन्थे, तर यो कुरा ब्याङ्कलाई थाहा छैन। अनि 75को असोजको 8 गतेको दिन महालक्ष्मी ब्याङ्कमा गएर अनमोल उप्रेती र महालक्ष्मी ब्याङ्कको चाहिँ सञ्चालक सागर सर भन्ने त्यतिखेर उनी थिए। अनि त्यहाँ उनीहरूले के गरेछन् भने मेरो खातामा अब कम्पनीको नाम अलिक अप्ठ्यारो छ, अहिले म त्यति अलि मिस्टेक हुन्छु होला, मेरो खातामा मेरो कम्पनीको नाममा 20 लाख पैसा हालेछन् दुईजना भएर, जुन अनमोल उप्रेती चाहिँ बिचौलिया भए कम्पनीवाला भए, अनि महालक्ष्मी ब्याङ्कको सागर सर दुईजना भएर मलाई जानकारी नगराइकन। अनि त्यसको भोलिपल्ट मेरो चितवनमा हाम्रो धादिङकै एकजना राजकुमार पाठक भन्नेलाई हामीले पनि चिनेको उनले पनि चिनेको भनेपछि अनमोल दाईले 25 लाख तपाईँको ब्याङ्कमा पैसा तिर्दिनु भयो अरे काकी, 25 लाखको चेक दिनु भएर भनेपछि मेरो घरमा गएपछि गएर अनि मेरो छोराले भन्यो हामीलाई जानकारी नगराइकन पैसा किन हाल्नु अनमोल दाईले, तर पैसा हाल्नुभएको भए अब पूर्जा उहाँले अर्को ब्याङ्कमा सार्ने भन्नुभएको छ महालक्ष्मी ब्याङ्कबाट, महालक्ष्मी ब्याङ्कबाट अर्कोमा सारेपछि अनि हाम्रो धितोबाट चाहिँ निक्लेको पैसाको सौगात लिनु, मम्मीसँग चेक छैन, चेक नदिनु मम्मी भनेर भन्दा मेरो छोरीले पनि नदिनु भन्दा छोराले पनि नदिनु भन्दा मैले पनि चेक छैन, एक्लो महिलाले एउटा भत्ता खाने चेक छ मसँग भन्दाखेरि त्यही चेक भने नि दिदी भनेर फेरि मलाई फोनबाट फकाएर भन्दाखेरि मैले त ओहो कस्तो मान भाइ तिमी त मलाई हामीलाई नसोधिकन 25-25 लाख रुपियाँ हाल्ने भनेर त मान भनेर त मैले एउटा एक्लो महिलाले भत्ता खाने चेकमा मैले माया पाण्डे मात्रै सही गरेर मात्रै दिएँ, मैले त्यो राजकुमार पाठकलाई दिएँ। अनि 10 बजेपछि मैले ब्याङ्कमा फोन गरेँ, सागर सरले फोन उठाउनु भयो, सागर सर अनमोल उप्रेतीले 25 लाखको चेक लगे पैसा हाल्यो भनेर मैले सोद्धा 25 लाख होइन 20 लाख भनेर सागर सरले भनेपछि अनि म तुरुन्तै काठमाडौँ आएँ। काठमाडौँ आएर महालक्ष्मी ब्याङ्कमा जाँदाखेरि अनि ल मलाई 20 लाखको चाहिँ 25 लाखको भौचर मसँग चेक बाउन्स मलाई चेक लैसक्नु भएको छ।
मलाई त्यो 20 लाखको भयो, ल 20 लाखको भौचर दिनु भन्दा मलाई महालक्ष्मी ब्याङ्कले दिएन। म पटक पटक काठमाडौँको मान्छेहरूलाई अरूलाई लिएर जाँदै मलाई भौचर दिनुहोस् भन्दा गर्दा त्यो मलाई 20 लाखको भौचर नदिएपछि असोजको कुरा त्यो भयो, कार्तिक मङ्सिर अनि पटक पटक फोन गरेँ अनमोल उप्रेतीसित, तिमीले किन 20 लाख रुपियाँको पैसा हालेर 25 लाखको भौचर ल्याऊ त, 5 लाख फिर्ता गर, 5 लाखको भौचर मलाई फिर्ता गर भन्दा पछाडि मिलाउला दिदी केही फरक पर्दैन भनेर भन्दा भन्दै काम गर्छु गर्छु भन्दा भन्दै चेक बाउन्स गरिसकेका रहेछ। चेक बाउन्स गरेपछि जो 75को असोजको 20-22मा ब्याङ्कले हामी जग्गा लिलाम गरेर लान्छौँ भनेर हामीलाई त्यहाँ कता कोबाट जानकारी आयो। अनि हामी मेरो छोरो म हामी अरू दुई तिनजना पनि महिलाहरू भएर महालक्ष्मी ब्याङ्कको दरबार मार्गमा जाँदाखेरि 75को असोजको 20-21मा सर हाम्रो राजस्व बढी तिर्नुपर्छ, अब हामीले 76को वैशाख र जेठमा हामी जग्गा फिर्ता गर्छौँ, अनि 60 लाख पैसा बुझाइसकेको छ, अनि तपाईँले जग्गा लानु पाउनुहुन्न, नलैजानुहोस्, यो 2 महिनाभित्रमा हामी जग्गा फिर्ता गर्छौँ भनेर हामीले भनेर आउँदाखेरि अनि महालक्ष्मी ब्याङ्कले 75को मसान्तिको दिन जग्गा लगेछ, आफ्नो नाममा दाखा गरेर ल्याएछ पास गरेर। अनि चितवनबाट फोन आयो मालपोतबाट, मैले एक दिन रोकेको थिएँ, मैले रोक्न सकिनँ, तपाईँको जग्गा ब्याङ्कले लग्यो 24 कट्ठा जग्गा भनेर मलाई चितवनबाट फोन गर्यो। अनि भनेपछि अनि हामी अब जग्गा त्यसरी त पैसा बुझाउँदा बुझाउँदै लगेपछि अनि अब के गर्ने, राष्ट्र ब्याङ्कमा जाने अब एकचोटि भन्नलाई भनेर राष्ट्र ब्याङ्कमा गएर गभर्नरज्यूसित भन्दाखेरि मलाई समय दिनुहोस् सर, मलाई 2 महिनाको अब समय दिनु भन्दाखेरि उहाँले 2 महिना होइन 3 महिना समय लिनुहोस् तपाईँ भनेर राष्ट्र ब्याङ्कको गभर्नरज्यूले 3 महिनाको समय दिनुभयो र म चिठी लेख्न लाउँछु भनेर चिठी तल लेख्न लाउनु भयो। राष्ट्र ब्याङ्कको गभर्नर सरले लेख्न लाउनु भएको चिठी लिएर ल जानुहोस्, यो लगेर महालक्ष्मी ब्याङ्कमा दिनुहोस्, तपाईँले अनि पैसा बुझाएपछि तपाईँ जग्गा फिर्ता गर्नुहोस्, केही फरक पर्दैन भनेर भन्दा महालक्ष्मी ब्याङ्कमा ल्याएर राष्ट्र ब्याङ्कको चिठी ल्याएर दिँदाखेरि सागर सरले यो राष्ट्र ब्याङ्कको चिठी म धोती लगाएर फालिदिन्छु, हामीलाई के गर्छ राष्ट्र ब्याङ्कले, हाम्रो नाममा जग्गा ल्याइसक्यो भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि फेरि मैले कुनै मेरो आफ्नो मान्छेसँग पैसा खोजेँ, पैसा खोज्दाखेरि खोज्दा खोज्दै वैशाखको महिना जान लाग्यो। अनि जेठ लागेपछि जेठको 4 गतेको 76को 4 गतेको दिन मलाई उहाँहरूले चेक बाउन्स गरिसकेछ अनमोल उप्रेती र जुन ब्याङ्कको दुईजना दलालसितको सहमतिमा। अनि मलाई भण्डाराको चौकीले बोलायो जेठ 76को जेठको 4 गते। अनि म बिहान 9 बजे 8:30 बजीतिर म गएँ। अनि किन भन्दा अनमोल उप्रेतीले भन्नुभयो। अनि त्यहाँ 1 घन्टा मलाई बसाउनु भयो। उहाँलाई पनि त्यति अलि राम्रो चेक बाउन्सको कुरा थाहा रहन्छ। अनि उहाँ भरतपुर गएर एउटा कागज गर्नुहोस्, उहीँ जानुपर्छ भनेर अनि चौकीले मलाई भरतपुर लिएर गयो। अब भरतपुरमा लिएर गएपछि सर मलाई त केही थाहा छैन, म न मैले भौचर पाएको छु न मलाई पैसा दिएको छ, मलाई केही थाहा छैन, बुझाएको पैसा अब भौचर दिए भन्दा पनि दिँदैन भनेर भन्दा उहाँलाई यति नम्बरको कोठा भनेर फेरि उहाँ भरतपुरले भन्नु। अनि त्यो अर्को कोठा नम्बरमा लगेपछि ल उहाँको हात गहनाको सुन फुकाउनु यहाँ हिरासतमा बस्नुपर्छ भनेपछि मलाई हिरासतमा राख्यो 76को जेठको 4 गतेको दिन। अनि घरमा मेरो कोही पनि थिएन त्यति बेला, सानो बच्चाहरू मात्रै थिए, अलि ठुला भएको छोराहरू पनि थिएनन्। अनि भनेपछि दुई भोलिपल्ट काँड थाहा पाएर अनि जानकारी भएछ, एउटा छोरीले चाहिँ आएर अनि सानो बच्चा अब 14-15 वर्षको बच्चै त हो, अनि आएर म केही पनि बाहिर नखाने, म धारा पानी बाहिर मोटरको पानीहरू खालि धाराको राम्रो खानेपानीको मात्रै खाने, बोतलको जारको पानी नखाने मान्छेलाई। अनि त्यसरी भयो, त्यसरी म हिरासतमा बस्नु परेपछि अनि भरतपुरको एसपी कार्यालयले के भनेको छ, आमा तपाईँ अब सबैले चिन्नु भएको थियो, तपाईँ यस्तो जाल झेल्न पर्नु भएको छ, ब्याङ्कको चाहिँ कागज मगाउनुहोस्, तपाईँले ब्याङ्कको कागज मगाएपछि तपाईँले हिरासतमा पनि बस्नु पर्दैन, दरौटी पनि राख्नु पर्दैन भनेर भन्दा मेरो ज्वाइँलाई बोलाएर अनि ज्वाइँ आउनुभयो, त्यो महालक्ष्मी ब्याङ्कमा गएर त्यो कागजमा आएर ल्याइदिनु त्यो 20 लाखको भौचर भएर भन्दा मेरो ज्वाइँ गएर भन्दा पनि महालक्ष्मी ब्याङ्कले त्यो कागज नदिएर दलालसित लागेर अनि मलाई 12 दिन हिरासतमा राख्यो भरतपुरले। तर हातगडी लाएन मलाई जिल्लाले भरतपुरले चाहिँ। त्यहाँबाट 12 दिन राखेपछि मलाई 15 गते जेठको दिन मलाई हेटौँडा उच्च अदालतमा चलान गर्यो। अनि हेटौँडा उच्च अदालतमा लगेपछि लाने बित्तिकै मलाई हातगडी लायो। अनि दिनभरि लगेर उच्च अदालतमा राख्यो, त्यो दिन काम भ्याएन। अनि 16 गतेको दिन 76को 16 गते दिन अनि मलाई दिनभरि अदालतले मलाई 5 बजेपछि जेल चलान गरिदियो। मेरो घरमा कोही पनि मान्छे थिएन, मेरो त्यहाँ अब पैसा राख्न पर्ने, अब भरतपुरले भन्नुहुन्थ्यो तपाईँ पैसा नराख्नुहोस्, जग्गा राख्नुहोस्, तपाईँले यो अन्यायमा पर्नुभएको छ भनेर एसपी कार्यालयले सरहरूले पनि भन्नुहुन्थ्यो। अनि त्यहाँबाट मलाई जेल चलान गर्यो। 16 गतेको दिन जेल चलान गरेर अनि मलाई भरतपुर ल्यायो रातिको 10 बजे हातगडी लाएर, यो महालक्ष्मी ब्याङ्कको कारणले। अनि त्यहाँबाट एक हप्ता जेलमा बसेपछि अनि मेरो छोराले 25 लाख रुपियाँ पैसा जेठको 22 गतेको दिन 76को 22 गतेको दिन लगेर भरत हेटौँडामा चाहिँ धरोटी राखेपछि मलाई हेटौँडाले छोडिदियो। 3 दिनको चाहिँ पैसा तिरेर अनि आएर मैले महालक्ष्मी ब्याङ्कमा अनि आएर अनि मैले त्यो कागज माग्दाखेरि मलाई अझै पनि कागज दिएन। अनि मेरो हेटौँडाबाट मैले सर्वोच्चमा त्यो अब चेक बाउन्सको मुद्दा जित्ने त होइन, त्यो कारबाहीमा त्यो अब त्यो त्यति चलखेल त हुनुपर्ने भएर अनि त्यहाँबाट चौकी वकिलले कागज ल्याउनुहोस् भनेर भन्दाखेरि अनि कागज माग्न आउँदा डुप्लिकेट कागज दिएछ, कागज पनि यहीँ छ, यस्तो डुप्लिकेट कागज दियो महालक्ष्मी ब्याङ्कले। सिओले त्यो चाहिँ कृष्ण लामिछाने भन्ने चाहिँ सिओ, सागर भन्ने चाहिँ ऊ म्यानेजर त्यति बेलाको। अनि त्यसमा चाहिँ यिनीहरूको यो सञ्चालक शुद्धको चलखेल रहेछ। अनि त्यो कागज नदिए, पहिलाको ओरिजिनल नदिएपछि अनि फेरि वकिलले होइन टेबल ठटाएर पनि त्यो कागज लिनुपर्छ भन्दा बल्ल बल्ल आएर अनि मलाई कृष्ण लामिछाने सिओले अनि आफ्नो लेटर प्याडको छाप लाएर त्यहाँमा सबै कुरा त नलेखेर नाम पनि नलेखेर एउटा कागज दिनुभयो। कागज पनि यहीँ छ, यो मलाई जेल हालेको कागज, यो कागज नदिए बापत म जेल परेको। अनि त्यहाँबाट भनेपछि अनि म जेलबाट निक्लेपछि मैले 25 लाख एकजनासँग मेरो मान्छेले मलाई 50 लाख दिएपछि 72 लाख रुपियाँ पैसा मैले मेरो खातामा महालक्ष्मी खातामा राखेँ मैले, म जेलबाट निक्लेर। अनि त्यहाँबाट मेरो छोराले त्यसमा 10 लाख रुपियाँ, मेरो रोहित छोराले 10 लाख रुपियाँ राखिदियो। भनेपछि 85 लाख रुपियाँ पैसा मेरो खातामा राख्दाखेरि, महालक्ष्मी ब्याङ्कको मेरो खातामा राख्दाखेरि मलाई चेक दिनु भौचर दिनु पर्छ पर्दैन, मलाई भौचर दिएन। भौचर माग्दाखेरि मान्छे छैन भन्ने पर्खाउने अनि भोलि आउँछ भन्ने गर्दा गर्दै मलाई भौचर नदिएर दिउँला मान्छे छैन भन्दा भन्दै अनि मेरो चितवनमा धान रोप्नु पर्ने भयो। म चितवन गएँ। अनि मेरो छोराले म जग्गा फुका यहीँ बसेर म गर्छु, तपाईँ चितवन जानु मम्मी भनेर भनेपछि अनि मेरो छोराले अब जग्गा पैसा बुझाउनलाई जुन 75को पुस साउनको 7 गतेको दिन 3 करोड 87 लाख रुपियाँ मेरो कान्छो छोराले बुझाएछ। उसको साथीहरूले सबैले बाहिरबाट पनि पैसा हालिदिएर सबैले सहयोग गरेको, हामीलाई त्यतिखेर सबैले सहयोग गरेको। अनि बुझाएपछि अब जग्गा फुक्का गर्ने बेला अनि मलाई के भन्थ्यो महालक्ष्मी ब्याङ्कको म्यानेजरले भने मेरो 20 लाख रुपियाँ मलाई जेल हालेको पैसा मेरो 20 लाख रुपियाँ दिनुहोस् भन्दाखेरि पहिला हाम्रो पैसा बुझाऊ अनि त्यहाँबाट तिम्रो पैसा दिउँला भनेर भन्थ्यो। अनि भनेपछि अनि त्यो पैसा बुझाउने बेलामा अनि मेरो छोरालाई के अनि मलाई के भन्यो महालक्ष्मी ब्याङ्कको सागर सरले, म चितवनमा छु पाण्डेज्यू, माया पाण्डेज्यू, सबै पैसा यहाँ मिलेन, तपाईँ हाम्रो शाखामा गएर भौचर लिनुहोस् भने मलाई। सुन्नुहोस् है कुरा, एकदम यो प्रष्ट कुरा छ, यति अन्याय गरेछ। अनि भनेपछि अनि 3-4 मिनटपछि फेरि मलाई छोराले फोन गर्यो, मम्मी मम्मी सबै पैसा यहाँबाट मिल्दैन अरे, तपाईँ चितवन हाम्रो खुरखुरेको शाखाबाट भौचर लिन जानु अरे, गएर भौचर लिनु छोराले पनि भनेपछि अनि म खुरखुरे गएर भौचर लिन जाँदा उनीहरूको शाखामा सेटिङ मिलाइसकेको रहेछ। यी भौचर यही हो, यहाँ केही नामसाम कतै केही नहालेर उनीहरूको शाखाको चाहिँ कम्पनीको नाम राखेर मलाई 85 लाख रुपियाँको 85मा 2 लाख रुपियाँ यता हालेको छ, 83 लाख रुपियाँको भौचर दिएर मलाई पठाइदियो। मैले ल्याएर घर राखेँ। अनि मेरो छोराले जग्गा फुक्का गर्यो। जग्गा लिलाम भएर ब्याङ्कले लगेको जग्गा लिलाम गरिसकेपछि अनि त्यो यति पैसामा माया पाण्डेले नै जग्गा सकारेको भनेर ब्याङ्कले पैसाको भौचर दिनुपर्छ पर्दैन, पैसा चुक्ता गरेको हो। अनि त्यो छोराले जग्गा फुक्का गरेर अनि आएछ, तर हामी पूजा त्यहीँ छोडेको त्यति बेर महालक्ष्मी ब्याङ्कमै बरु ट्याक्स तिर्न पऱ्यो नि पर्ला, हामीले पैसा चुक्ता गरिहाल्यो भनेर छोराले त्यही छोडेछ। अनि मेरो छोरो चितवन गएपछि खोइ त त्यो 20 लाख रुपियाँ भन्दा 20 लाख रुपियाँ देखाएन दिएन, खोइ दिने त भन्छ देखाएन भन्यो। भनेपछि अनि पटक पटक आउँदै त्यो 20 लाख रुपियाँ मैले माग्दा पटक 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 गर्दाखेरि नदिँदा नदिँदा अनि हिसाब गर पैसा भन्दा 2 करोड 20 लाख, 2 करोड 2 लाख रुपियाँ पैसा हाम्रो गएको छ। यी सबै खाता यही सबै महालक्ष्मी ब्याङ्कमा पनि छ, यो राष्ट्र ब्याङ्कमा पनि छ, यो खाता पुरा सबै छ। अनि भनेपछि त्यो भौचर नदिएपछि अनि मैले पटक पटक आउने हिसाब गरिदेऊ भन्दा अब हिसाबमा कति 28 महिना 20 दिनको 3 करोड 30 लाखको 11%ले हिसाब गर भन्दा अहिलेसम्म हिसाब नगरेर अनि पोहोर अहिले 72को असारको 14 गते दिन फेरि एउटा निवेदन लेखेर गएर अनि दिनभरि त्यहाँ हिसाब गर्न लाएर त्यो निकाल्न सकेन। भोलि 15 गतेलाई आउनु भन्यो, 72को हो त नि, 72कै हो अहिले 83 होइन, को कहाँ 72 भयो भने
अहिले चाहिँ 83 हो।
80 81 82को असारको अनि भोलि आउनु भन्यो। 15 गते पोहोर असारमा गएँ अनि दिनभरि हेरेर अनि मलाई 4 बजेपछि भित्र लिएर गएर गङ्गा चौधरी, नवराज कार्की, अर्को एकजना सरको नाम चाहिँ अलिक अप्ठ्यारो छ, मैले बिर्सिएको छु, उहाँले मलाई भित्र लिएर जानुभयो। यी तपाईँको सबै रापसाप मिलेको छ, ल कागज लिनुहोस्, हिसाबको कागज लिनुहोस्, तपाईँको रापसाप मिलेको छ भनेर भन्छ। अनि मेरो 85 लाख रुपियाँ मैले हालेको 72 लाख, छोराले हालेको 10 लाख, खोइ मेरो 85 लाख रुपियाँ भन्दा यी तपाईँको होइन, सबै रापसाप मिलेको छ, रापसाप मिलेको छ भन्दा 1 करोड 17 लाखको रापसाप हिसाब 85 लाख रुपियाँ चितवनको शाखामा उसले लुकाउन लगायो मेरो खातामा। उहाँ लगेर लुकाउनु लगाएपछि मेरै नाममा चाहिँ भोक्चर दियो, तर भगवान्ले चाहिँ त्यसरी चाहिँ उसलाई पनि अलिकता गुटमुट्याएको हो, तर उसले चोरेको पैसा हो 85 लाख चाहिँ भनेपछि अनि भोक्चर अनि लिनुहोस् लिनुहोस् भनेर मलाई गङ्गा चौधरीले बाहिर नमराज कार्की सरले ए महालक्ष्मी ब्याङ्कमा यी तपाईँको रापसाको कागज लिनु भन्दा म रोएँ त्यतिखेर, मेरो 85 लाख खोइ, मलाई जेल हालेको छ यो ब्याङ्कले भन्दा केले हाल्यो जेल भन्दा मैले यो कागज देखाएर यो कागज दिए भए मेरो म जेल जानु पर्दैन थियो भन्दा यो चाहिँ गलत भयो। यसको चाहिँ यो 3 वर्षको 20 लाखको मैले पैसा चुक्त गरेपछिको त मलाई ब्याज चाहियो नि त। 20 लाख रुपियाँको मेरो पूर्जा सहितको भए भए 3 वर्षमा 50-60 लाख त ब्याङ्कले बनाउँथ्यो नि त। हो, अब मलाई 11%ले मैले तिरेको रहेछु, 11% मलाई बढी पनि होइन घटी पनि होइन, अब पैँचो मलाई तिर्नुपर्छ। मलाई 11%ले यो 20 लाखको 3 वर्षको ब्याज चाहिन्छ भनेर भन्दा यो चाहिँ तपाईँले पाउनुहुन्छ भनेर महालक्ष्मी ब्याङ्कले भन्यो। अनि त्यहाँबाट त्यो रापसापको कागज मैले लिइनँ, त्यतिखेर म रुँदै आएँ। मेरो 85 लाख छैन मेरो, खोइ हिसाब भन्दाखेरि उनीहरूले छैन हिसाब यतिको भन्दा त्यहाँबाट 15 गतेको दिन, 16 गते दिन म कागजहरू जम्मा गर्न लागेँ। 17 गते दिन एकजना मेरो साथी शङ्कर मगैयाज्यूलाई उहाँ पनि जानुभएको थियो सँगै, मलाई हिजो रापसापको कागज दिएको थियो, मैले ल्याइनँ शङ्करजी, तपाईँले गएर त्यो शङ्कर त्यो रापसापको कागज ल्याउनु भनेर पठाउँदा अहिले 82मा 86मा भएको हिसाब किताबको 82मा 87 लाखको चाहिँ 85 लाखको चाहिँ कागज यो कागज यो ब्याङ्कले दिएर पठायो शङ्कर मगैयालाई। ल हेर्नुहोस्, महालक्ष्मी ब्याङ्कले दिएर पठाएको, उति बेरसम्म नदिएको यो मेरो खातामा जम्मा गरेको पैसा कहीँ गरे यो खातामा जम्मा भएको छ, यो खाताले कहाँ लग्यो त भन्ने यो खाताले यहाँ बोलिरहेछ। अनि भनेपछि अनि फेरि अनि हामी भोलिपल्ट फेरि गएपछि फेरि अर्को भौचर पनि फेरि अर्को पनि दियो भने मेरो 85 लाख त चितवनको खातामा छ, यो पैसा तिमीहरूले छुन पाउँदैन, यो चोरेको पैसा 85 लाख चाहिँ भनेपछि अनि 1 करोड 17 लाखमा रापसापको कागज भनेको त्यो कागज लुकाएर अहिलेसम्म त्यो कागज लुकाइरहेछ महालक्ष्मी ब्याङ्कले, त्यो कागज लुकाएर अनि चाहिँ हामीलाई ल देऊ त त्यसो भए 20 लाखको 3 वर्षको ब्याज देऊ अनि 11%ले, अनि 85 लाखको अहिलेसम्मको मैले तिरेको 11%ले ब्याज भनेर भन्दाखेरि अनि अदालत जाऊ भन्ने के भन्ने महालक्ष्मी ब्याङ्क भनेपछि हामीले यही अदालतमा हामीले ऋण खा होइन, यही महालक्ष्मी ब्याङ्कबाट ऋण खा हो नि, ऋण खाँदा अदालत देखाउनु भयो तपाईँहरूले, अहिले हाम्रो पैसा बढी पैसा लिएर चाहिँ तपाईँ अदालत देखाउने भनेर भन्दा अनि त्यहाँबाट राष्ट्र ब्याङ्क अनि उसले चाहिँ जहाँ गयो भने जानुहोस् मतलब छैन भन्ने महालक्ष्मी ब्याङ्कले। अनि राष्ट्र ब्याङ्क गएपछि हामीले गुनासोमा निवेदन दियौँ, एक महिनासम्म गुनासोमा भयो। अनि गुनासोमा आएपछि गुनासोले पनि त्यस्तै छल्ने छलकाप गर्ने बिचौलियालाई बचाउने त्यति मात्रै गरेपछि अनि फेरि गुनासोबाट हामीले राष्ट्र ब्याङ्कको गभर्नरलाई दियौँ, दसैँ अघि दियौँ। अनि एक महिनासम्म गभर्नरलाई दिएपछि अनि हामी दसैँपछि जाँदाखेरि अनि गुनासोमै फेरि गभर्नरज्यूले पनि गुनासोमै दिनुभएछ। एउटा गभर्नरज्यू जस्तोले एउटा आफूले लाइसेन्स दिएर चलाएको संस्थाले गलत गरेपछि अनि त्यो संस्थाको दलालहरूलाई बोकेर राष्ट्र ब्याङ्कको गभर्नरज्यूले चाहिँ आज यस्तो गर्नुहुन्छ भने अनि यो जनताले बाँच्ने ठाउँ कतै कतै केही पनि देखेनौँ हामीले, छ त कहीँ केही छ त भनेपछि अनि त्यहाँबाट फेरि गभर्नर सरबाट नभएपछि अनि मैले बाहिर आएर गभर्नरज्यू अब तपाईँ राजीनामा दिनुहोस्। गभर्नर फेरि पहिलाको हाम्रो क्षेत्रको चितवन जिल्लाको एक नम्बरको हुनुहुन्छ। अनि त्यहाँबाट अब राजीनामा दिनुहोस्, म राष्ट्रिय झन्डामा गएर मेरो महालक्ष्मी ब्याङ्कले मेरो पैसा खाइदियो भनेर म राष्ट्रिय झन्डामा भन्छु। तपाईँको अर्थ के पनि भएन जनताको लागि, देशको लागि। तपाईँ यत्रो नेपालको राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर भएर एउटा बिचौलियालाई चाहिँ पालेर तपाईँले यत्रो पैसामा जाल जेल गरेर मेरो 85 लाख भनेको मेरो थोरै पैसा होइन, मलाई जेल हालेको छ। एउटा हामी आज जुन एउटा ग्राहक हो, ब्याङ्कको एउटा संस्थाको ग्राहक हो, हामी ग्राहकले पैसा तिर्दा तिर्दै हामीले पैसा बुझाउँछु भन्दा भन्दै हामीलाई चाहिँ बिचौलियासित लागेर जेल हालेर जुन मलाई चाहिँ मैले खाएको मेरो कम्पनीमा पैसा राख्नु त मलाई जानकारी गराउनु पर्थ्यो नि त ब्याङ्कले, बिचौलियाले त गराएन। ल ब्याङ्कले त मलाई जुन संस्थाको चाहिँ म्यानेजरले त मलाई आबद्ध पनि मलाई नबनाएर दिएन। त्यही हामी गयौँ। अब यसरी लिलाम गर्ने भनेपछि हामीले 75को असोजको 20/21मा गयौँ। अब जग्गा लान्छौँ भन्यो, नलैजाऊ, हामी 2 महिनामा जग्गा फिर्ता गर्छौँ, 60 लाख पैसा त बुझाइसकेको छ भनेर भन्दा अनि उसले जग्गा लग्यो। जसरी मलाई जेल हाल्ने बिचौलियासित लाएर अनि जग्गा ब्याङ्कले लाने, अनि त्यो जग्गा सुनको टुक्रा जस्तो जग्गा छ, अनि त्यो जग्गा खाने भन्ने उनीहरू ब्याङ्कको र त्यो बिचौलिया। अनि भनेपछि अनि यो अब अनि मैले फेरि हामीले गुनासोमा हाल्यो, अनि हेर्दैन के। अनि मङ्सिरको 24 गतेको दिन 24 जना जुन यो विज्ञहरू जुन राष्ट्र ब्याङ्कमा हामीलाई बोलाएर अनि ल माया पाण्डेको भएर त्यहाँबाट बोलाएर त्यतिखेर के भन्नुभएको छ, तर 85 लाखको मलाई मेरो मैले तिरेको ब्याज चाहिन्छ 11%ले मैले तिरेको रहेछु। हिसाब गर्नुहोस् 28 महिना 20 दिनको, यो कुरा धेरै मिडियाले पनि बुझिदिनु होला। 28 महिना 20 दिनको 3 करोड 30 लाखको हिसाब गर्न पर्नेमा अनि त्यतिखेर यो हिसाब अहिलेसम्म नगरेर यो हिसाब गर भन्दा अनि राष्ट्र ब्याङ्कको पुष्प सर भन्नेले कागज सागज नदेखाउनुहोस्, पैसा चाहिँ भन्नुहोस् त भन्दा मैले सर्टकटमा पैसा सबै हिसाब दिँदाखेरि उहाँले टकटक उतिखेर हिसाब गरेर राष्ट्र ब्याङ्कभित्रैबाट ल अनि गुनासोमा हाम्रै अगाडिपट्टि माया पाण्डेको पैसा बढी आएछ, पैसा फिर्ता दिनुपर्छ भनेर उहाँले गुनासोलाई भन्नुभएको छ हाम्रै अगाडिपट्टि। अहिले त्यो सर पनि लुकाएर राखिरहेको छ, त्यो सरको बोलीलाई पनि लुकाइराखेको छ, त्यो सर पनि अहिले निक्लिनु भएको छैन, तर हामीसँग बोलिसक्नु भएको छ नि। तर अहिले पनि मैले के भनेको छु, 28 महिना 20 दिनको 11%ले हिसाब गर, अनि मेरो बढी गएको पैसा फिर्ता गर भन्दा फिर्ता हुन हिसाब गर्नुपर्छ पर्दैन, ब्याङ्कमा हिसाब हुनुपर्छ पर्दैन, सबै पुरा फाइल छ, कागज छ, सब छ। अनि त्यो 24 गतेको दिन, मङ्सिरको 24 गते दिन त्यो 25 जनाको चाहिँ टोली भएर गभर्नरको उभा नेतृत्वमा चाहिँ अनि माया पाण्डेको 3 वर्ष 9 महिनाको त्यो 20 लाखको ब्याजको स्याज स्याजको स्याज भएर उहाँहरूले हिसाब गर्नुभएको छ, तर हामीलाई भित्र फाइलमा सही गराउनु भएन। अनि त्यो भन्नुभयो र अनि हामी महालक्ष्मी ब्याङ्कमा चिठी लेखिदिन्छौँ भन्नुभयो। अनि आएर अनि भोलिपल्ट गयौँ, भोलिपल्ट गएर चिठी दिनुभयो राष्ट्र ब्याङ्कले, महालक्ष्मी ब्याङ्कमा बुझाएपछि महालक्ष्मी ब्याङ्कले 20 दिन लाएर ल तपाईँको पैसा। अनि हामी जाँदाखेरि हाम्रो यहाँ उस बस्दैछ, के अरे बैठक बस्दैछ भनेर भन्यो। अनि हामी घर आएपछि भोलिपल्ट तपाईँको खातामा 2,51,000 हालिदिएछ भनेर महालक्ष्मी ब्याङ्कले भन्यो। अहिले करिब करिब 3 महिना 4 महिना भइसक्यो, त्यो पैसा हामीले निकालेको छैन, त्यो महालक्ष्मी ब्याङ्कमै छ, त्यो जम्मा 2,51,000। अब त्यो 20 लाखको 3 वर्ष 9 महिनाको भनेर राष्ट्र ब्याङ्कले बोलेर हाल्नु पऱ्यो नि, त्यो पनि हाल्नु जम्मा 165 दिनको पैसा हालेको छ जम्मा। 3 वर्ष 9 महिनाको भने त्यो छुट्टै पाटो भयो। अनि जब मेरो 85 लाख चितवनको शाखामा खुरखुरेमा चाहिँ भौचर उनीहरूको शाखामा बाट मलाई भौचर दिए त यो पैसा त मेरो जीवितै छ नि त, अहिले चितवनको शाखामा जीवितै छ नि त। अनि यो पैसाको भन्दा यो पैसाको आवाजै नउठाएपछि राष्ट्र ब्याङ्कले पनि त्यो गरेर अनि अहिले हामीले फेरि राष्ट्र ब्याङ्क गयो, राष्ट्र ब्याङ्क गयो, हामी त्यहाँ गएपछि के भन्छ पुलिस र त्यो कर्मचारीहरू, अहिले राम्रो राम्रो कर्मचारी पनि छ, राम्रोले चाहिँ बोल्न सक्दैन, गल्ती भएको हो, माया पाण्डेले ठगिएको छ भन्छ, तर अगाडिपट्टि निक्लेर बोल्न नसक्ने भित्रभित्र चाहिँ पुलिसहरू अनि त्यो कर्मचारीहरू माया पाण्डे गेटबाट पसेपछि हाम्रो पेट पनि चिसो हुन्छ भन्ने सुन्नुहोस् है अहिले पनि। अनि त्यो गेटमा गएर भित्रपट्टि गएर बसेपछि हामीलाई भित्र जान नदिने अहिले। अनि पुलिसहरू आउने भित्रबाट नै आउने 2-3 जना हुने, हामी 2-3 जना जान्छौँ। अनि ल जानुहोस्, तपाईँको काम भइसकेको छ, भइसकेको छ, तपाईँ जानुहोस् जानुहोस् भनेर हामीलाई धकेल्नु पाउँछ, हामीलाई धकेलेको बाहिरपट्टिको त्यो रुखनेरीसम्म पुर्याउने, हामीलाई धकेल्नु पाउँछ, छुनु पाउँछ हामीलाई त्यो पुलिसहरूले। हामी पुलिससित लड्ने हो, हामी त हाम्रो नीति नियममा कानुनमा हामी त कानुनसित गएको हो नि त राष्ट्र ब्याङ्कमा त। उहाँ त्यसो गर्ने भनेपछि अहिले अर्थ मन्त्रालयमा हामीले उजुर हाल्यौँ। अर्थ मन्त्रालयमा उजुर हालेपछि दर्ता गरेको छ। अनि दर्ता गरेपछि हामी यो दर्ता गरेको दर्ता नम्बर हो, अनि यो कागज लेखिदियो।
अनि ल तपाईँहरू अब राष्ट्र ब्याङ्क जानुहोस्, राष्ट्र ब्याङ्कमा उहाँहरू यो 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 पत्र दियो, आजको मिति हुन्छ तपाईँको उहाँहरू भनेपछि अनि राष्ट्र ब्याङ्क जाँदाखेरि हामीलाई चिठी आएन भन्यो राष्ट्र ब्याङ्कले। अनि राष्ट्र ब्याङ्कले चिठी आएन भनेपछि अनि हामी फर्केर फेरि अर्थ मन्त्रालय आयो। अर्थ मन्त्रालय आएर कि तपाईँहरूले हामीलाई महालक्ष्मी ब्याङ्क, राष्ट्र ब्याङ्क, महामाया पाण्डेलाई झिकाएर कि छलफल गराउनुपर्छ के हामीले उजुर हालेको चाहिँ तपाईँहरूले के बच्चा खेले जस्तो गरे भन्दाखेरि अनि फेरि के भन्यो भने हामीले त यहाँबाट लेखिदिने हो, राष्ट्र ब्याङ्कले नै हो छलफल गराउने भनेर भन्यो। अनि फेरि राष्ट्र ब्याङ्क जाँदाखेरि बच्चा खेले जस्तो गर्छ यो राष्ट्र ब्याङ्कले हामीलाई धकेल्ने, पटक पटक धकेल्ने। अनि भनेपछि अहिले फेरि अर्थ मन्त्रालयमा जाँदाखेरि अनि राष्ट्र ब्याङ्कले उसमा वित्तीय संस्थामा पनि पठायो। 2 महिनासम्म हामी वित्तीय संस्था त्यहीँ राष्ट्र ब्याङ्कमा वित्तीय संस्था रहेछ, त्यसमा पनि 2 महिना रोक्यो हामीलाई। अनि फेरि अहिले अर्थ मन्त्रालयले हेर्नुहोस् फेरि यो वित्तीय संस्थामा यो वित्तीय संस्थामा लेखेको छ केही बच्चा खेलेको हो यो अर्थ मन्त्रालयमा हालेको उजुर हामीलाई बच्चा खेले जस्तो गरेको छ। अहिलेसम्म मेरो 28 महिना 20 दिनको 11%ले हिसाब गरेर मेरो बढी गएको पैसा, तर यो महालक्ष्मी ब्याङ्कले 85 लाख रुपियाँ बढी पैसा चाहिँ चितवनमा लगेर लुकाएको पैसा, यो पैसा त मेरो फिर्ता हुनु पर्यो नि। मेरो पैसा उति बेर जग्गाको बुझाएर फुका गरिसकेपछि आज यो पैसाको आज हिसाब गर्न थाल्यो राष्ट्र ब्याङ्कले पनि। अनि महालक्ष्मी ब्याङ्कले नि अहिले निक्लिया पैसाको हिसाब गर्न पाउँछ? जग्गा त हामीले 76मै फुक्का गरिसक्यो त, 76बाट आज 6 वर्ष भइसक्यो। 76 वर्ष भइसक्दा नि मैले पटक पटक जाँदै मेरो हिसाब गर्दै मेरो पैसा बढी गएको छ, मैले पटक पटक महालक्ष्मी ब्याङ्कमा भन्दाखेरि अनि संस्थालाई के मैले के भनेको छु भने यदि कर्मचारीले मात्रै गलत गरेर चाहिँ मलाई ठगेको छ भने संस्थाले त्यो कर्मचारीहरूलाई चाहिँ उपस्थित गराउनुपर्छ र कर्मचारीहरूलाई राखेर चाहिँ मेरो पैसाको चाहिँ हिसाब किताब हुनुपर्छ। होइन यदि संस्था शुद्धै छ भने संस्था र चाहिँ कर्मचारी लागेको छ भने अनि यो संस्थाले चाहिँ यो बिहोर्नुपर्छ। अहिले किन कर्मचारी निकाल्दैन त संस्थाले? कर्मचारी निकाल भनेर मैले भन्दा पटक पटक भन्दा हामीले भन्दा संस्था एकदम आबद्ध छ। तर त्यो यो महालक्ष्मी ब्याङ्क भनेको पहिलेदेखिको जसले पनि फटाएको ब्याङ्क त भन्दा रहेछन्। एकपल्ट सुनकान्दा पनि परेको भने एकजना साथीले भन्छ अहिलेसम्म मेरो मान्छे थुनेर बसेको छ भनिरहेको छ। तर म अर्को कुरा भन्न सक्दिनँ। मेरो 85 लाखको 76 सालदेखिको आजसम्म महालक्ष्मी ब्याङ्कले 28 महिना 20 दिनको हिसाब किन गर्दैन? यति सहिलो छ, पुरा कागजहरू छ हिसाब गर्नलाई। हिसाब जति 10 वर्षपछि भयो भने त गते महिना समय कागज भौचर लिएको दिएको सबै भएपछि 10 वर्षपछि हिसाब गर्दा नि हिसाब त हुन्छ नि, हुँदैन हो? भनेपछि यो हिसाब नगरेर आज राष्ट्र ब्याङ्कले आज यति पतन बनाएर मेरो पैसालाई मलाई यति दुःख दिएर महालक्ष्मी ब्याङ्कसित लागेर महालक्ष्मी ब्याङ्कको दलालहरूलाई राष्ट्र ब्याङ्कको गभर्नर जस्तोले अनि त्यहाँबाट राष्ट्र ब्याङ्कको गभर्नर नगरेपछि म त्यसरी राष्ट्र ब्याङ्कमा कराएपछि राष्ट्र ब्याङ्कको गभर्नरको सल्लाहकारज्यूले पत्रकार पनि त्यति बेर पुगेको छ, पत्रकारले सबै सेटिङ गरिसकेको छ मेरो कागजहरू, उहाँलाई अन्याय परेको छ, म बोल्न लाग्छु भन्दाखेरि होइन म मिलाउँछु भन्नुभएको छ। पत्र अहिले जुन त्यति बेलाको अहिले त अर्को चाहिँ हाम्रो 1 नम्बर क्षेत्रको गभर्नर चाहिँ हुनुहुन्न, अहिले भरतपुरको चाहिँ पहिलाको सल्लाहकार चाहिँ अहिले गभर्नर हुनुभएको छ अरे। अनि उहाँले भित्र लगेर पाण्डेज्यू कागज हेर्नुमा सबै कागज हेर्नुभयो, मलाई 1 हप्ताको समय दिनुहोस्, म महालक्ष्मी ब्याङ्कमा म आफै गएर महालक्ष्मी ब्याङ्कमा म कारवाही गरेर तपाईँको पैसा असुल गर्छु भनेर हामीलाई शङ्कर मगैयाज्यूलाई र मलाई भनेर भित्र कोठा लगेर आधा घन्टासम्म भनेर चाहिँ समय दिनुहोस् 1 हप्ता भनेर हामीले समय 10 दिन 15 दिनसम्मको पनि समय दियौँ। अनि गभर्नरको सल्लाहकारज्यूले त्यस्तो भन्नुभएकोमा अनि अहिले पछि पछि भएपछि सल्लाहकारको गभर्नरको सल्लाहकार पनि लुकेर बस्नुहुन्छ राष्ट्र ब्याङ्कमा, हामीलाई भित्र जान दिनुहुन्न, यो पैसाको हिसाब गर्नुपर्छ भनेर कतिसम्म अन्याय गरेको छ त जनतालाई भनेपछि। अनि अहिले अब यो अर्थ मन्त्रालयले पनि यही यो हेर्नुहोस्, यो कसरी यो कालाई यो अनलाइनबाट के भनेको छ, यो दिएको छ कि हामीले हालेको उजुरको त एउटा हामीलाई चिठी लेखेर दिने हो नि त, कहाँलाई दिने? महालक्ष्मी ब्याङ्कलाई दिने कि राष्ट्र ब्याङ्कलाई दिने त अर्थ मन्त्रालयले दिने हो नि। यस्तो यस्तो फोन नम्बर दिने, नउठ्ने फोन दिने। आज यो देशमा यति अन्याय, एउटा ऋण खाने आफ्नो सम्पत्ति राखेर धितो राखेर ऋण खाँदाखेरि पनि आज यति अन्याय गर्छ भने अनि यिनले राष्ट्रको धन पाए पनि यिनले नराख्ने रहेछन्, जनतालाई त्यसरी मार्ने रहेछ भनेदेखि मैले अनुरोध यो मिडिया हजुरको अब कुन मिडिया हो मैले अब त्यतिखेर अहिले मलाई थाहा छैन, मिडिया मार्फत मैले बोलेको छु।
छिटोभन्दा छिटो म बालेन सरलाई पनि भन्छु, बालेनज्यू तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, धेरै जनताहरूको मतले चाहिँ दुई तिहाई बहुमतले तपाईँ आउनुभएको छ, तर धेरै जनताहरू यस्तै अन्याय परे भएर तपाईँले दुई तिहाई बहुमत पाउनुभएको, अन्याय जनताहरूको काम केही नभएले गर्दा मेरो राष्ट्र ब्याङ्कमा मेरो 85 लाखको आज 76 सालदेखिको मेरो मैले तिरेको 11%ले तिरेको रहेछ। मैले तिरेको 11%ले ब्याज अब मलाई पनि मेरो बढी लुकाएर राखेको पैसा फिर्ता गराइपाऊँ, हिसाब गराइपाऊँ। 28 महिना 20 दिनको 3 करोड 30 लाखको र बढी भएको पैसा मैले फिर्ता तुरुन्तै मेरो गराइदिनु होला। मलाई यदि दुःख नदिनु होला। मलाई यो केसमा लाएर जुन घरि कहाँ भनेछ, घरि राष्ट्र ब्याङ्क भनेछ, घरि महालक्ष्मी ब्याङ्क भनेछ, घरि वित्तीय संस्था भनेर आज यति दुःख दिइरहेछ। मेरो जीवित मलाई जेल हालेको छ। मैले एउटा ऋण खाँदाखेरि मेरो जेल हालेको मेरो 20 लाख 3 वर्षसम्म मैले उसको पैसा चुक्ता गरेपछि मेरो 20 लाख रुपियाँ किन राख्यो र महालक्ष्मी ब्याङ्कले 79 सालमा फिर्ता गरेको छ। 3 वर्षको 20 लाखको ब्याज 11%ले र मेरो यो 85 लाखको मेरो अहिलेसम्मको 76 सालदेखिको मेरो 11%ले मलाई साउ ब्याज दिलाइ पाऊँ। जसरी हुन्छ छिटोभन्दा छिटो मैले अर्थ मन्त्रालयमा उजुर पनि हालेको छु। अर्थ मन्त्रालयले फेरि वित्तीय संस्था लेखेको छ। अर्थ मन्त्रालय, वित्तीय संस्था, राष्ट्र ब्याङ्क यिनीहरू तिनजनाको चाहिँ भित्रभित्र कमिटी हुँदो रहेछ। माया पाण्डेलाई यसो गर्नु, अब यस्तो चिठी नदिने, एउटा नउठ्ने फोन नम्बर दिने, भित्रभित्र कमिटी हुँदो रहेछ। अर्थ मन्त्रालयले यही गरिरहेछ। अब यस्तो नहोस्, मेरो 85 लाखको एक कलमको 6 वर्षको अहिलेसम्मको साउ ब्याज र 11%ले मैले तिरेको ब्याज मलाई पैसो तिर्नुपर्छ महालक्ष्मी ब्याङ्कले। अनि मलाई जेल हालेको मेरो 20 लाख रुपियाँ मैले उसको पूर्जा फुक्का गरिसकेपछि, मेरो उसको पैसा बुझाएर मेरो पूर्जा फुक्का गरिसकेपछि मेरो 20 लाख 3 वर्षसम्म राखेको 20 लाखको पनि 11%ले मलाई ब्याज साउ गरेर तुरुन्तै मैले भन्छु कि मैले जुन हाम्रो बालेनज्यूलाई, हाम्रो प्रधानमन्त्री त उहाँले त राज्यलाई त हेर्नु पऱ्यो नि, उहाँले खटाउनु पऱ्यो नि, कर्मचारी खटाएर या यस्तो अन्याय परेको छ भनेर चाहिँ उहाँले चाहिँ आवाज दिनु पऱ्यो र पठाउनु पऱ्यो, मान्छे खटाएर पठाएर अनि कर्मचारीहरूले सही ढङ्गले चाहिँ हिसाब किताब गरेर मेरो पैसा दिलाइ पाऊँ भन्ने यो महालक्ष्मी ब्याङ्कले र राष्ट्र ब्याङ्कका गभर्नर जस्ताले आज यसरी जनतालाई भने आज गभर्नरको अगाडिपट्टि गभर्नरज्यू अब तपाईँले राजीनामा दिनुहोस्, तपाईँको केही अर्थ छैन, जनतालाई यसरी चाहिँ तपाईँ जस्तोले जनतालाई चाहिँ दुःख दिएर जनताको पैसा चाहिँ छोपेर हडपेर दलालसित लाएर तपाईँले राखिदिनु भएको छ महालक्ष्मी ब्याङ्कलाई छोपेर। अब छिटोभन्दा छिटो मेरो 28 महिना 20 दिनको 3 करोड 30 लाखको उनको पैसाको हिसाब गरेर मेरो बढी पैसा फिर्ता गरी पाऊँ भन्ने। धन्यवाद।